इन्द्रकील टीभी प्रस्तुत गर्दछ पारसमणि दङ्गालको पौराणिक उपन्यास रामराज्य।
रामराज्य।
अडियो बुक रामराज्य।
रामराज्य।
रामले जलबाणको प्रयोग गरेर रावणको रथमा जलाभिषेक गरी रावण र सारथीलाई चेतनामा ल्याए। रावण चेतनामा आउन साथ आफ्नो धनुष बाण लिएर युद्धका लागि तत्पर भए। रामले अत्यन्त कठोर स्वरमा भने, हे रावण, तिमीले आफ्नो जीवनकालमा संसारमा असंख्य पाप र अधर्म गरेका छौ। तिम्रो सर्वशक्तिमान अजेय रथको अजेयता नष्ट गरिदिएको छु। अब तिम्रो अन्तिम समय आउँदैछ। तिम्रो शिरमा काल मुख बाएर बसेको तिमीले देख्दै होलाउ। हे रावण, अब म तिम्रो पाप र अधर्मलाई दण्डित गर्नेछु, सावधान। रामले आफ्नो अमोघ बाण निकाले। हे रावण, यो तिमीले संसारमा गरेको अत्याचारको दण्ड हो। रामले बाण छोडे। रावणले उक्त बाण रोक्नका लागि शक्तिशाली बाण छोडे, तर रामको अमोघ बाण रोकिएन र रावणको छातीमा गएर तीव्र प्रहार गर्यो। रावण रथमा धर्मराएर लडे। रामले अर्को बाण निकाले। रावण उठेर तयार भइसकेका थिए। हे रावण, तिमीले आफ्नो साम्राज्यमा प्रजामाथि अत्याधिक कर लगाएर सर्वसाधारण प्रजा, किसान, व्यापारी, उद्यमीहरूलाई आर्थिक रूपले सताएका छौ। यो त्यसको दण्ड हो। रामले बाण छोडे। गएर फेरि पनि रावणको छातीमा प्रहार गर्यो। बाणको प्रहार शक्ति सहन गर्न नसकेर रावण रथमा फेरि लडे। रामले पुनः बाण सन्धान गरेर, हे दुराचारी, तिमीले आवश्यकता भन्दा धेरै धन सञ्चय गरेका छौ। यो धन तिमीले अनेकौं अनाचार पूर्ण कार्य गरेर सञ्चय गरेका हौ। यसका लागि तिमी दण्डित हुनै पर्छ। रामले अत्यन्त शक्तिशाली गदाको प्रहार गरे, जसको पीड़ा सहन नसकेर रावण केही क्षणका लागि मूर्छित भए। रामले जलबाणको प्रयोगद्वारा रावणलाई फेरि चेतनामा ल्याएर भने, हे रावण, तिमी सदैव अधर्मको मार्गमा हिँड्यौ र आफ्ना परिजन, मन्त्रीगण, अधिकारीगण, सेनाका साथसाथै प्रजालाई समेत अधर्मको मार्गमा हिँड्न सिकायौ, जसले गर्दा यो संसारमा असन्तुलनको स्थिति सिर्जना भएको छ। अधर्मको साम्राज्य स्थापित हुँदैछ। रामले बाण छोडे। रावण फेरि मूर्छित भए। रावण चेतनामा आएपछि रामले पुनः कठोर स्वरमा भने, हे दशानन, तिमीले आफ्नो शासन र सत्ता जोगाउनका लागि अरूको अधिकार हनन गरेका छौ। यस पापका लागि यो दण्ड। रामले छोडेको बाणले गएर रावणको छातीमा प्रहार गर्यो। रावण 3 कदम पछि सरेर लडे। हे दशग्रीव, तिमीले कुनै समय मेरा पूर्वज महाराज अनरण्यलाई शस्त्रहीन बनाएर प्राणको भीख माग्दा पनि नदी मारेका थियौ। त्यसको दण्ड दिन पनि म आएको हुँ, स्मरण गर। रामले शक्तिशाली अमोघ बाण सम्पूर्ण पराक्रम लगाएर प्रहार गरे। बाणको तीव्रता यस्तो थियो जसलाई रावणले रोक्नै सकेनन् र बाणले गएर रावणको छातीमा रहेको अभेद्य सुरक्षा कवच टुक्रा टुक्रा पारिदियो। रावणको सुरक्षा कवच ध्वस्त भएको देखेर राम सेनामा हर्षको लहर छायो। लक्ष्मण, सुग्रीव, हनुमान, अंगद, जाम्बवान आदिका बीचमा रहेका विभीषणले भने, श्री रामले आज रावणका अधर्म र पाप रूपी शिरहरू यसरी नै ढाल्दै जानुपर्छ। तपाईको जय होस्। आफ्नो अभेद्य कवच नष्ट भएको देखेर रावणले आफूलाई असुरक्षित अनुभव गरेको उनका अनुहारमा छाएको निराशाले व्यक्त गरिरहेको थियो। रावणले शक्तिशाली अग्नियास्त्र सन्धान गरेर राममाथि छोडे। रामले फुर्तीसित सूर्यास्त्र सन्धान गरेर छोड्दै भने, हे अन्यायी पुरुष, यो सूर्यास्त्र तिमीले गरेका समस्त अन्यायहरूको नाशका लागि हो। सूर्यास्त्रले अग्नियास्त्रलाई नष्ट गरेर रावणको छातीमा प्रहार गर्यो। सूर्यास्त्रको तेज शक्ति रहेको अस्त्रको प्रहारले रावणको छाती रातो भयो। रावण मूर्छित भएर ढले। तर अद्भुत, केही क्षणमा नै रावणको छातीको घाउ निको भयो। रावण उठे।
रामले फुर्तीसित अर्को अमोघ बाण सन्धान गरेर छोड्दै भने, हे अपमानी रावण, तिमीले जीवनकाल भरि नै अरूको अपमान मात्र गरेका छौ। यसैले यो मेरो अमोघ बाणले आज तिमीलाई दण्डित गर्नेछ। बाण गएर रावणको शिरको मुकुट झारिदियो। अब रावणको शिरमा श्रीपेच थिएन। हे अपराधी, तिमी जस्तो अपराधी यो संसारमा अर्को कोही छैन। तिमीले गरेका अपराध क्षमा गर्न योग्य छैनन्। रामले छोडेका बाण रावणको दाहिने हातको पाखुरामा रोपियो। रावणले देब्रे हातको बलले त्यो बाण निकाले। बाणले गहिरो घाउ दिएको थियो, तर बाण निस्कन साथ रावणको घाउ निको भइहाल्यो। हे अभिमानी, यो मेरो बाणले तिम्रो अभिमान नष्ट गर्नेछ। रामले शक्तिशाली धुवास्त्र छोडे। कालो मुस्लो धुवाले रावणको सम्पूर्ण शरीर सारथी र रथ सहित मुसो दलेर फर्कियो। रावणले तत्काल जलबाण छोडेर वर्षा गराई आफूलाई स्वच्छ बनाउँदा नबनाउँदा रामले अर्को बाण निकालिसकेका थिए। हे लंकेश, तिमीले आफू अमर छु भनेर जुन अहंकार गर्दैछौ, त्यसका लागि मेरो यो यमास्त्रले तिमीलाई अत्यन्त पीड़ा दिनेछ। यमास्त्रको प्रहारले रावणको शरीरमा असहनीय पीड़ा दियो। उनको शरीरको प्रत्येक अंग अंगमा कस्तो पीड़ा दियो भन्ने कुरो रावणको मुखबाट पहिलो पल्ट निस्किएको चित्कारले स्पष्ट गर्दथ्यो। तर रावणको शरीर भित्रको अद्भुत शक्तिले त्यो पीड़ा लामो समयसम्म रहेन। हे रावण, तिमीले मानव भएर मानव धर्म भुलेर अमानवीय व्यवहारद्वारा सर्वसाधारणदेखि आफन्त अनि शत्रु समेतलाई उत्पीड़न गरेका छौ। रामले अर्को शक्तिशाली दुईवटा बाण छोडे, जसले रावणका दुवै हातमा घाउ बनायो। हे अराजक रावण, तिमीले आफ्नो साम्राज्यमा अराजकतापूर्ण शासन गरेका छौ अनि संसारभरि अराजकता विस्तार गर्ने काम गरेका छौ। रामले छोडेको बाणले रावणको कपाल नै उखेलेर लग्यो। आफ्नो टाउको कपाल उखेलिएपछि रावण रिसले चूर भए र चन्द्रहास खड्ग उठाएर रामलाई मार्ने उद्देश्यले फ्याँके। रामले प्रत्युत्तरमा चम्किलो खुकुरी प्रहार गर्दै भने, हे रावण, तिमीले आफ्नो यो चन्द्रहास खड्गद्वारा भय र त्रासको वातावरण बनाएर अलोकतान्त्रिक शासन गरेका छौ। आज म यो जनकपुरको खुकुरीले तिम्रो चन्द्रहास खड्गलाई सदाका लागि नष्ट गरिदिनेछु। साँच्चै रावणको चन्द्रहास खड्ग रामको खुकुरीसित ठोकिँदा विस्फोट भएर सदाका लागि लुप्त भयो। आफ्नो प्रिय शस्त्र चन्द्रहास यथास्थानमा नफर्किएको देखेर रावणको रिसको सीमा रहेन। रावणले अर्को शक्तिशाली भालाले राममाथि प्रहार गरे। रामले एउटा काम बाण निकालेर छोड्दै भने, हे रावण, तिमीले आफ्नो जीवनकालमा असंख्य युवतीहरूलाई आफ्नो कामेच्छा पूर्ण गर्न बलात्कार गरेका छौ। मेरो यो काम बाणले तिम्रो यौवन शक्ति नष्ट गर्नेछ र तिमीलाई नपुंसक बनाउनेछ। रामको काम बाण भालालाई नष्ट गर्दै रावणको यौनाङ्गमा गएर रोपियो। काम शक्ति हरणको पीड़ाले रावण मूर्छित भएर लडे। रामले जल वर्षाद्वारा रावणलाई उठाए र अर्को बाण छोड्दै भने, हे आतंककारी रावण, तिमी संसारका सबैभन्दा ठूला आतंककारी हौ र संसारमा आतंकवादी संस्कृतिको विकास गरेका छौ। यसैले मेरो यो अमोघ बाणले तिमीलाई यस पाप कर्मका लागि दण्डित गर्नेछ। बाण गएर रावणको छातीमा रोपियो। रावण पुनः मूर्छित भए। रामले चेतनामा ल्याएर भने, हे रावण, तिमीले सदैव अरूप्रति ईर्ष्याको भावना राखेका छौ। अरूको प्रगति र उन्नतिप्रति ईर्ष्या गर्नु महापाप हो। रामले बाण छोडे। बाण गएर रावणको छातीमा रोपियो। रावणले बाण निकाल्दा गहिरो खाल्टो परेको थियो, तर केही क्षणमा नै पुरियो। रामले अर्को बाण निकाले, हे लंकापति, तिमी राजा भएर पनि प्रजाको हित र प्रजा रञ्जनको धर्मप्रति उदासीन बन्यौ। रामले बाण छोडे, रावणको छातीमा रोपियो। हे हत्यारा रावण, तिमीले आफ्नो प्रभुत्वका निम्ति अनि धर्मको नाश गर्न र अधर्मको साम्राज्य स्थापित गर्न असंख्य निर्दोष धर्माचरणमा लिप्त ऋषिमुनि, सन्त, महात्मा, विद्वान, विदुषीहरूको हत्या गरेका छौ। आफ्नो राजनैतिक वर्चस्व कायम गर्न गाईका थुनहरू काटेका छौ। उनीहरूलाई प्रताड़ना दिएका छौ। असंख्य मानिसहरूको घर परिवार फुटाएका छौ। मासु हवन कुण्डमा हालेर ऋषि मुनिहरूको यज्ञमा बाधा सिर्जना गरेका छौ। रामले एकैसाथ 100 बाण छोडे, रावणको शरीरमा असंख्य चोट दिए। हे कपटी, तिम्रो कपटका लागि यो दण्ड स्वीकार गर। रामको अमोघ बाणले फेरि छातीमा प्रहार गर्यो। जति जति रामले प्रहार गर्दथे त्यति त्यति नै रावणको शक्ति क्षीण हुँदै जाँदै थियो। रामले इन्द्रको धनु र वज्र उठाए। हे दशानन, तिमीमा अन्यलाई कष्ट दिएर आनन्द लिने प्रवृत्ति व्याप्त छ। तिमीले हनुमानको शरीरमा आगो लगाएर उनलाई कष्ट दिने प्रचेष्टा गर्यौ। सीताको अपहरण गरेर मलाई र लक्ष्मणलाई कष्ट दियौ। यसरी नै तिमीले हरेकलाई कष्ट दिएका छौ। आफ्नो आनन्दका निम्ति तिमी जस्तो परपीड़कलाई म यो अमोघ वज्रद्वारा त्यही पीड़ा दिनेछु। वज्रको विद्युतीय तरंगले रावणको शरीर शिथिल भयो, कपाल ठाडो भए अनि अचेत बनेर रावण पुनः मूर्छित बने। केही बेर विश्राम गरेर रामले जलाभिषेकद्वारा रावणको मूर्छना तोडे। रावण उठ्न साथ लाज अनि क्रोधले क्रान्त भएको देखिन्थ्यो। रामले एकैसाथ चारवटा शक्तिशाली बाण टिपेर भने, हे रावण, तिमी काम वासनाले वशीभूत भएका पुरुष हौ। तिमीले कुकर्मद्वारा सदैव अरूलाई घात गर्ने पाप गरेका छौ। तिमीले संसारका समस्त नारीलाई कुदृष्टि राखेर हेर्ने महापाप गरेका छौ अनि अनेकौं कन्याको कौमार्य नष्ट गर्ने पाप गरेका छौ। मेरा यी अमोघ चार बाण तिम्रा यी चारवटा अधर्मका लागि दण्ड दिन आतुर छन्। रामले एकपछि अर्को गर्दै चारवटा बाण छोडे, जसले रावणका दुवै हात र खुट्टामा प्रहार गरी आहत गरिदिए। रावणले तत्क्षण बाण निकालेर रामलाई गदा र मुसल प्रहार गरेर आहत गर्ने उद्देश्यले हाने, तर रामले ती दुवै शस्त्र निष्फल गरेर भने, हे कुलद्रोही रावण, तिमीले मित्र विभीषणलाई कुलद्रोही भनेर लंकाबाट निष्कासित गर्यौ, तर वास्तवमा कुलद्रोही त तिमी हौ। पुलस्त्य ऋषिको कुलमा जन्मिएर तिमीले राक्षसी प्रवृत्ति अंगालेर संसारमा ऋषि धर्मका विरूद्ध असत्य र अधर्मको राज स्थापित गरेका कारण तिमी भन्दा ठूलो कुलद्रोही अर्को को हुन सक्छ? आफ्नो भोग विलास र कामेच्छा पूर्ण गर्न मेरी पत्नी अपहरण गरेर समस्त रावण कुलको विनाश गर्ने तिमी सबैभन्दा ठूलो कुल घातक कुलद्रोही हौ। रामले एउटा अमोघ बाण छोडे, जसले रावणको हृदयलाई आहत गरेर फर्कियो। त्यसपछि रामले रावण अझै पनि ठाडै रथमा रहेको देखेर पवनास्त्र सन्धान गरे। हे दशानन, तिमी एकजना कुशल राजा बनेनौ। तिमीले तिम्रो साम्राज्यमा कुशासनद्वारा सर्वसाधारण प्रजालाई प्रताड़ना दिएका छौ, शास्ति दिएका छौ, भय र त्रासमय जीवन जिउन बाध्य गराएका छौ। राजधानी लंका नगरी बाहेक साम्राज्यका अन्य गाउँ गाउँमा तिम्रो कुशासनको प्रभावले व्याप्त गरिबी र भोकमारीले प्रजा मरिरहेका छन्। यसैले तिमी जस्तो कुशासक यो धरतीमा रहनु अमंगलकारी हो। पवनास्त्रले रावणको रथलाई उडाएर एक कोष पर पुर्याइदियो। रामले मातलीलाई भने, हे मातली, रावणलाई पवनास्त्रले एक कोष टाढा पुर्याएको छ। उनी फर्केर नआउन पनि सक्छन्, त्यसैले हामी त्यही जाउँ। मातलीले तत्क्षण आफ्नो रथ रावण समक्ष पुर्याए। रावण जमिनमा बजारिएर उठ्दै थिए। रामले फुर्तीसित एउटा बाण धनुमा सन्धान गरेर भने, हे रावण, तिमीले सही परामर्शदाताहरूलाई लत्यायौ। मिथ्या प्रशंसायुक्त वचन सुनेर तिमीले आफैलाई ईश्वर ठान्यौ। आफ्नो झुटो ईश्वरत्वको आडमा तिमीले एक पछि अर्को पाप गर्दै गयौ। तिमीले ती वास्तविक परामर्शदाताहरूलाई त्यागेर नयाँ परामर्शदाताहरूलाई महत्व दिँदै गयौ। यसरी तिमीले ठिक र बेठिक छुट्याउने आफ्नो विवेक हरायौ। रामले एक एक गर्दै बाणको वर्षा गर्दै गए। क्रोधका निम्ति, गलत पथका निम्ति, गुरुजन र मान्यजनको अपमानका निम्ति, घमण्डका निम्ति, घृणाका निम्ति, चाप्लुसी संस्कृतिको विकासका निम्ति, चोरी डकैती र लुटमार अपहरण आदि अपराधलाई प्रोत्साहन गर्नका निम्ति, छलका निम्ति, जातिद्रोहका निम्ति, दम्भका निम्ति, दुर्बल प्रतिको घृणा र हिंसाप्रति, दुर्भावनाका निम्ति, दुर्वचनका निम्ति, दुर्व्यवहारका निम्ति, धन सम्पत्तिको अहंकारका निम्ति, स्वजनलाई धोका दिए बापत, कैलाशवासी नन्दीको अपमान गरे बापत, ठाउँ ठाउँमा नरसंहार गरेर हिंसा फैलाए बापत। राम बाणको वर्षा गर्दै जान्थे, रावण शरीरमा लागेका बाण निकाल्दै जान्थे।
रामका बाणले दिएको घाउ निको भए तापनि रावणको मनमा मृत्युको भयले जरा गाड्दै जाँदै थियो। रावणले अहिले भने आफ्नो कुश देशमा रहेका परम शक्तिशाली भाइ अहिरावणलाई सम्झिए। तर किन हो अहिरावण यो युद्धमा दाजुलाई सघाउन आएनन्? रावणले खबर त पठाएका हुन्, तर पनि अहिरावण नआएकोमा रावण खिन्न मन बनाएर रथमा चढे अनि रामलाई बाँध्ने उद्देश्य राखेर नागपासको आह्वान गरे। नागपासलाई देख्ने बित्तिकै राम सतर्क भए अनि तत्काल गरुडास्त्रको आह्वान गरेर रामले रावणको प्रयास विफल गरे। रणभूमिमा फेरि दुवै ओजस्वी योद्धाको भीषण युद्ध शुरू भयो। रावण जसरी भए पनि आफ्नो मृत्युलाई टार्न आफ्नो सम्पूर्ण शक्ति लगाएर युद्ध गर्दै थिए। रावण एकैसाथ सयौं बाणको वर्षा गर्दै थिए। राम ती बाण वर्षा रोक्न त्यस्तै बाणको वर्षा गर्दै थिए। यस्तैमा रामले भने, अरे दुष्ट रावण, आज यो संसारबाट म रावण रूपी पापलाई समाप्त गर्न तत्पर छु। निभ्ने बेलाको बत्ती जस्तो युद्धमा तिमीले आज सम्पूर्ण शक्ति लगाए तापनि तिम्रो पापको घैंटो भरिसकेको छ। तिमीले सदैव नारीलाई भोगको साधन ठान्यौ, उनीहरूको मान सम्मान र अधिकारको अवहेलना गर्यौ। तिमीले सदैव धर्मी, सतमार्गी, विद्वान, ऋषिमुनि, सन्त, महात्मा एवं मानवतावादी मानिसको निन्दा गरेका छौ। तिमीले सदैव सकारात्मक सोच भएका अग्रगामी मानिसहरूलाई निरुत्साह मात्र दिएर मानसिक रूपमा उत्पीड़न गरेका छौ। यसैले यी सबै पाप कर्मका लागि म अब दण्डित गर्नेछु। रामले चारवटा शक्तिशाली बाण निकालेर प्रहार गरे, जसलाई रोक्नका लागि रावणले पनि चारवटा बाण सन्धान गरे। तर रामका बाणले रावणका बाणलाई काटेर उनको हातमा प्रहार गर्दा धनुष खुस्कियो। क्रोधमा आएर रावणले शक्ति प्रहार गरे, जसलाई रामको रथले निरस्त गरिदियो। रामले भने, हे रावण, तिमीले आफ्नो पत्नीको अपमान गरेर पति धर्म पालन गरेका छैनौ। तिमीले ऋषि परम्पराको अवमानना गर्दै हत्या र हिंसाको बाटो समाएका छौ। रामले दुईवटा बाण छोडेर रावणको रथको दुवै पाङ्रा ध्वस्त गरिदिए। आफ्नो रथको पाङ्रा ध्वस्त भएपछि अपाङ्ग भएको रथबाट रावणले गदा निकालेर राममाथि प्रहार गरे, तर रामले रावणको गदा बीचमा नै टुक्रा टुक्रा बनाइदिए। हे पापी रावण, तिमीले मेरी सीताको अपहरण गरेर पर स्त्रीप्रति काम दृष्टि राख्ने र हरण गर्ने जस्ता अपराध गरेका छौ, जो अक्षम्य अपराध हुन्। रामले दुईवटा अग्नियास्त्रद्वारा रावणको भग्न रथ जलाइदिए। रावणले फुर्तीसित हाम फालेर आफूलाई सुरक्षित राखे। हे रावण, तिमीले असंख्य र अनावश्यक रूपमा पशुवध गरेका छौ, पुर्खाको अपमान गरेका छौ, अरूलाई प्रताड़ना दिएका छौ। तिमी प्रशंसा भोगी हौ, बल, पराक्रम, शक्ति र सत्ताको दुरुपयोग गरेका छौ, भय र त्रास सिर्जना गरेका छौ, भय दोहन गरेर अरूलाई सताएका छौ, भाइको अपमान गरेर तिरस्कार गरेका छौ, भोग विलासलाई जीवनको अंग बनाएका छौ, भ्रम सिर्जना गर्नु, षड्यन्त्र गर्नु, मदिरा पान गर्नु, आफ्नो महत्वाकांक्षाको परिपूर्ति गर्न नीच कर्म गर्नु, माता पिताको अपमान गर्नु, राज्य विस्तार गर्ने क्रममा हिंसा फैलाउनु, विद्या, ज्ञान, बुद्धि, विवेकको दुरुपयोग गर्नु, आफ्ना हितैषीप्रति सदैव शंका गर्नु, विश्वासघात गर्नु, सर्वबुद्धिमान, सर्वशक्तिमान र सर्वश्रेष्ठताको अहंकार गर्नु, स्वजनको अपमान, तिरस्कार, लुट र हत्या गर्नु, आफ्नो स्वार्थपूर्तिका लागि जघन्य अपराध गर्नु, सदैव हिंसात्मक प्रवृत्ति अपनाएर हिंसाको बाटो हिँड्ने र आफ्ना सहयोगीलाई पनि हिंसाको बाटो हिँड्न बाध्य गराउनु जस्ता अधर्म र पाप गरिसकेका छौ। हे अधर्मी रावण, तिमीले आफूलाई सर्वशक्तिमान, पराक्रमी र अमर बनाउनका लागि प्राकृतिक नियमको दुरुपयोग गरेर जीवन मृत्युको चक्र तोडी आफ्नो विद्या, ज्ञान र विवेकको सदुपयोग नगरी वनस्पतीय औषधिहरूको दुरुपयोग गरेर संसारमा आतंक सिर्जना गर्ने जस्ता अनेकन जघन्य अपराध गरेका छौ। यसैले आज म तिम्रा यी सबै अपराध र पाप कर्मका लागि दण्डित गर्न तिमीले अर्जित गरेका सम्पूर्ण शक्ति हरण गर्नेछु। सावधान। रामले अविनाशी एवं परम शक्तिशाली पाशुपतास्त्र सन्धान गरेर छोडे। पशु शक्तिबाट निर्मित यस दिव्य अस्त्रले रावणको शरीरबाट सम्पूर्ण शक्ति हरण गरेर रावणलाई मुडो जस्तो धरतीमा लडाइदियो। तब रामले जलवर्षा गरी रावणलाई पुनः चेतनामा ल्याए अनि भने, हे शक्तिहीन रावण, अब म पृथ्वीलाई तिम्रो भारबाट मुक्त गराउनेछु। रामले परम तेजस्वी महाविनाशक ब्रह्मास्त्रको आह्वान गरेर रावण माथि छोडे। त्यो दिव्य शक्तिशाली बाण गएर पराक्रमी बलवान लंकाधिपति रावणको छातीमा भासियो र मुटु फुटेर वृत्तासुर पृथ्वीमा लडे जस्तै धरतीमा रावण लडे। ब्रह्मास्त्रले रावणलाई सदा सर्वदाका निम्ति चिर निद्रामा सुताइसकेको थियो। रावणको मृत्युसितै रामसेनामा खुशीको वातावरण छायो। हनुमान, अंगद, मैन्द, द्विविद, गन्धमादन, सुसेन आदि वीरले एकैसाथ विजयको शंखघोष गरे। चारैतिर राम लक्ष्मणको जय जयकार भयो। रावणको मृतदेहका अघि बसेर विभीषण रुँदै विलाप गर्न थाले, दाजु यो के भयो? सधैँ अरूलाई चिर निद्रामा सुताउने तपाई आज यो धरतीमा सुतिरहनु भएको छ। किन तपाईले मैले भनेको मान्नु भएन? श्रीरामसित वैर भाव नराखी मित्रता गर्न मैले बारम्बार आग्रह गरे, तर तपाईको मति बिग्रिएका कारण तपाईले मेरो आग्रहलाई सुन्नु भएन, जसको परिणाम स्वरूप आज तपाईको यो गति भयो। विभीषणलाई सम्झाउँदै रामले भने, मित्र विभीषण, यो संसारमा कोही पनि अमर छैन। मृत्यु सत्य हो र यो निश्चित छ। फेरि महाराज रावण एकजना वीर योद्धा हुन्। उनले एकजना वीरले जस्तो रणभूमिमा वीरगति प्राप्त गरेका हुन्। जसले वीरगति प्राप्त गर्दछ उसका लागि शोक किन? बुद्धिमान एवं बलवान रावणले इन्द्र सहित सम्पूर्ण विश्वलाई युद्धमा त्रस्त पारेका थिए। यस्ता परमवीर योद्धाले वीर गति प्राप्त गर्दा शोक गर्नु मृतात्माको अपमान हुन्छ। हे विभीषण, सदा सर्वदा एकैजनाको मात्र जित हुँदैन। मानिस भएपछि हार्न पनि जान्नुपर्छ। वीर पुरुषले समर भूमिमा पुगेर कि त प्रतिद्वन्दीलाई मार्दछन् कि त आफै वीर गति प्राप्त गर्दछन्। यस्ता वीरको सदा प्रशंसा गरिनु पर्दछ। हे विभीषण, जो जन्मिएको छ ऊ अवश्य मर्दछ भन्ने बुझेर अब उसो के गर्नुपर्ने त्यो गर्नुहोस्। विभीषणले रामका अघि हात जोड्दै भने, हे राघव, रावण मेरा दाजु एकजना प्रतापी राजा थिए, एकजना पराक्रमी वीर योद्धा जसले कुनै युद्ध हारेका थिएनन्। अत्यन्त बुद्धिमान, वेदान्तचार्य, ज्योतिषाचार्य, सामुद्रिक विज्ञानका ज्ञाता, एकजना सफल प्रशासक थिए। उनी एकजना कुशल शोधकर्ता थिए, अध्येता थिए। यिनका सबै छोराहरूको मृत्यु युद्धमा भइसकेको छ। अब मलाई यिनको अन्त्येष्टि क्रिया गर्ने अनुमति दिनुहोस्। रामले विभीषणको दुवै कुममा हात राखेर भने, मित्रवर, रावण जबसम्म जीवित थिए तबसम्म मेरा शत्रु थिए। जतिखेर रावणको मृत्यु भयो त्यति नै बेला यिनीसितको मेरो वैरभाव समाप्त भएको छ। यसैले तपाई आफ्नो दाजुको विधिपूर्वक अन्त्येष्टि गरेर मोक्षको मार्गमा पठाउनुहोस्। यसै बेला रावणकी पत्नी महारानी मन्दोदरी सहित रावणका पत्नीहरू रणभूमिमा आएर विलाप गर्न थाले। जेठी रानी मन्दोदरीले विलाप गर्दै भनिन्, हे रणश्रेष्ठ, तपाई जस्तो वीर पराक्रमी, युद्ध नीतिमा पारंगत, शस्त्र अस्त्रले परिपूर्ण, आफ्नो शरीरलाई वज्र समान बनाएर समस्त विश्वमा विजय ध्वज फहराउने महामहारथी योद्धाको यो गति मेरा लागि असह्य बनेको छ। हे नाथ, मैले बारम्बार तपाईलाई रामसित वैर भावना राख्न आग्रह गरे, तर तपाईले मेरो कुरा तुच्छ स्त्रीका कुरा भनेर मान्नु भएन। मलाई पोथी बासेको राम्रो होइन भनेर जहिले पनि हपार्नुभयो। तपाईलाई कसैले पनि मार्न सक्दैन भन्ने अभिमान थियो, तर वनवासी रामले आज तपाईलाई मारे त। हे आर्यपुत्र, जुन दिन दण्डकारण्यमा खर र दूषणको मृत्यु रामले गरे भनेको सुने, त्यसै दिन मलाई राममाथि शंका लागेको थियो। फेरि जब अगम्य लंकामा हनुमान आएर तहस नहस पारे, त्यस बेला पनि मलाई राममाथि शंका नै लागेको थियो। फेरि जब यस विशाल समुद्रमा रामले पुल बनाएर लंका आए, तब मलाई राम मनुष्य हुन् के त भन्ने आशंका लागेको थियो। जब युद्धमा एकपछि एक गर्दै लंकाका वीर मारिन थाले, कुम्भकर्ण, अतिकाय, नरान्तक, देवान्तक, इन्द्रजित जस्ता अजेय योद्धा धमाधम मारिए, तब मलाई पक्का भयो राम मनुष्यको रूपमा आएका काल अथवा यमराज नै हुन्। तर तपाईले रामलाई चिन्नु भएन र चिनाउँदा पनि मान्नु भएन। तपाईले मैले भनेको मान्नु भएन र आज यो गति भयो।
तपाईले एकजना पतिव्रता स्त्री सीतालाई अपहरण गरेर एक पत्नी व्रत पुरूष रामलाई युद्धको निम्ति आमन्त्रण गर्नु नै तपाईको जीवनको सबैभन्दा ठूलो भूल थियो। अब हामी अनाथ भयौं, लंका अनाथ भयो। मन्दोदरी मूर्छित भएर लडिन्। रामले विभीषणलाई भने, हे मित्र विभीषण, रावण महाप्रतापी राजा र महापुरूष थिए। रावण तपाईका दाजु हुन् र तपाई मेरो मित्र भएको नातामा यिनी पनि मेरा दाजु नै हुन्। यसैले सबैलाई सम्झाउनुहोस् र राजकीय सम्मानका साथ लंकापति रावणको अन्तिम संस्कार गर्नुहोस्। रावणको अन्तिम संस्कार गरिसकेपछि मातलीले रामसित विदा मागेर अमरावतीतिर रथ लिएर दौडिए। अशोक वनमा विभीषण पुत्री त्रिजटाले सीतालाई युद्धमा रामको विजय भएको खबर दिएर संसारको सबैभन्दा सुखद समाचार दिइसकेकी थिइन्। सीता श्रीरामको प्रतीक्षामा अनवरत उत्साहित बनेर सागर किनारतर्फ हेरिरहेकी थिइन्। यता रामले लक्ष्मणलाई लंकाको दरबारमा पठाएर विभीषणलाई लंकाको सिंहासनमा राखी विधिवत राज्याभिषेक गराइसकेका थिए। रामले हनुमानलाई सीता समक्ष पठाएर युद्धको सम्पूर्ण विवरणको जानकारी दिन लगाए, तर सीतालाई लिएर आउनु चाहिँ नभन्दा हनुमान चकित भएका थिए। अशोक वनमा गएर हनुमानले सीतालाई रामले रावणमाथि विजय प्राप्त गरेको समाचारसितै युद्धमा राम लक्ष्मण सहित सम्पूर्ण सेनाले देखाएको वीरताको बखान गरेर फर्किए। लंकाधिपति बनेर श्रीरामलाई भेट गर्न र कृतज्ञ प्रकट गर्न आएका विभीषणलाई रामले भने, हे लंकाधिपति, अब जनक नन्दनी सीतालाई मुक्त गरेर ल्याइदिनुहोस्। रामको आदेश पाउन साथ विभीषणले अशोक वनमा गई सीतालाई दिव्य पालकीमा बसाएर सागर किनारमा लिएर आए। आज 1 वर्ष 2 महिना र 10 दिनपछि राम र सीताको पुनर्मिलन हुने दिन। राम र सीताको बिछोड भएको आज ठिक 435 दिन बितिसकेको थियो। यी दिनहरू दुवैका निम्ति 4 युग जति नै लामो र दुष्कर थिए। अन्तत मिलनको समय आएरै छाड्यो। रामले सीतालाई भने, हे देवी, तिमीलाई प्राप्त गर्नका लागि मैले पापी र अधर्मी रावणको अन्त्य गरे। यस कार्यमा मलाई भाइ लक्ष्मणले पूर्ण सहयोग गरे। यस महत् कार्यमा मलाई किष्किन्धा नरेश सुग्रीवज्यू, जो हाम्रा मितज्यू पनि हुनुहुन्छ, उहाँले आफ्नो सम्पूर्ण सेना दिएर सहयोग गर्नुभयो। यस सेनामा युवराज अंगद, संकटमोचक हनुमान, चिकित्सक सुषेण, अनुभवी एवं महापराक्रमी जाम्बवान, द्विविद, मैन्द, गन्धमादन, गवाक्ष आदि अनेक वीर सामेल थिए। यसका साथै महाराज सुग्रीवको अनुकम्पामा समस्त विश्वका बाँदर र भालुले पनि तिम्रो मुक्तिका लागि भएको यस महासमरमा ठूलो योगदान दिएका छन्। नल र नीलले समुद्रमा पुल बनाएर हामीलाई लंकासम्म ल्याए। महाराज विभीषणले आफ्ना सहयोगीसित रावणलाई परित्याग गरेर मसित मित्रता गर्नुभयो र यस समर भूमिमा रावण सेना विरूद्ध खडा हुनुभयो। रावण जस्तो बलशाली एवं सामरिक शक्तिले सम्पन्न शत्रुलाई परास्त गर्न सबैले आफ्नो तर्फबाट मन, वचन र कर्मले योगदान दिएर हामीलाई ठूलो ऋण लगाएका छन्। अतः तिमी र मलाई पुनर्मिलन गराउन यी सबै शुभचिन्तक, हितैषी अनि मित्रहरूले आफ्नो प्राणको समेत चिन्ता नगरी यस महासमरमा आफ्नो पुरुषार्थ देखाएका छन्। अतः हामीले सबैसित कृतज्ञता प्रकट गर्नुपर्छ। हे मिथिला कुमारी, सुन चाँदी जस्ता मूल्यवान धातुलाई अग्निले परिष्कृत गर्दछ, आगोको रापले त्यसको पवित्रता जागृत गर्दछ। अतः यो लोकका निम्ति तिमीले पनि अग्नि स्नान गरेर आफूलाई परिष्कृत गर्न आवश्यक छ। हे देवी, तिमीलाई अपहरण गर्ने क्रममा त्यस दुष्ट रावणले स्पर्श गरेको छ। तिमीमाथि त्यस दुष्टले कुदृष्टि राखेको छ। तिमीमाथि त्यसले मानसिक रूपमा कामेच्छा प्रकट गरेको छ। तिमी यतिका दिनसम्म त्यस पापीको संरक्षणमा बसेकी छौ। यसैले लोकका दृष्टिमा तिमी अपवित्र भएकी छौ। मलाई विश्वास छ तिम्रो मन, वचन र कर्म ममा समर्पित थियो, छ र रहनेछ। तथापि लोकाचार अनि आत्मिक शुद्धिका निम्ति तिम्रो शुद्धिकरण हेतु अग्नि स्नान आवश्यक छ। रामको आदेशमा लक्ष्मणले अग्निबाणद्वारा अग्नि प्रज्वलित गरे। सीताले अग्नि स्नान गरेर आफ्नो पवित्रता सिद्ध गरी राम समक्ष उपस्थित भइन्।
जसरी अग्निले धातुलाई परिमार्जित गर्दछ त्यसरी नै अग्नि स्नानद्वारा परिमार्जित भएर सीता रामका अघि नवदुलही सरह खडा भइन्। तब रामले सीते भनेर अंगालोमा बाँधे।